सम्पूर्णमा नमस्कार, म केशव खनाल। यदि तपाईँ रोजगारीको लागि वैदेशिक यात्रामा जाने सोच बनाइरहनु भएको छ भने पछिल्लो समय एउटा रोजगारीको उत्कृष्ट गन्तव्यको रूपमा स्थापित भइरहेको दक्षिण कोरियामा गएर तपाईँले रोजगारी गर्न सक्नुहुनेछ। दक्षिण कोरियामा गएर रोजगारी गर्नको लागि अगाडि हामीले कोरियन भाषा दक्षता परीक्षा पास गर्नुपर्ने हुन्छ। कोरियन भाषा दक्षता परीक्षा पास गर्नको लागि कहाँ गएर तयारी गर्ने भन्ने सोचिरहनु भएको छ भने पछिल्लो समय एउटा शैक्षिक गन्तव्यको रूपमा स्थापित भइरहेको गुरु कोरियन भाषा केन्द्रको तर्फबाट हामीले विभिन्न कोरियन भाषासँग सम्बन्धित विभिन्न लेभलका क्लासहरू सञ्चालन गरिरहेका छौँ। यदि तपाईँले पनि कोरियन भाषाका विभिन्न लेभलका क्लासहरू लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कोरियन भाषाका बेसिकदेखि एडभान्स लेभलका सम्पूर्ण क्लासहरू धमाधम सञ्चालन भइरहेका छन्। बेसिक क्लासहरू धमाधम सञ्चालन भइरहेका छन्, एडभान्स क्लासहरू पनि धमाधम सञ्चालन भइरहेका छन्। यदि तपाईँ म्यानुफ्याक्चर क्षेत्रको तेस्रो सिफ्टको इक्जामको तयारी गर्ने सोचमा हुनुहुन्छ भने पनि हामीले कोरियन भाषासँग सम्बन्धित एडभान्स लेभलका सम्पूर्ण क्लासहरू सञ्चालन गरिरहेका छौँ। यदि तपाईँले इक्जामको लागि ट्याब इक्जाम कहाँ गएर दिने भन्ने सोच्नु भएको छ भने पनि ट्याबसँग सम्बन्धित सम्पूर्ण इक्जामहरू पनि हामीले प्रोभाइड गरिरहेका छौँ। यदि तपाईँले पनि कोरियन भाषासँग सम्पूर्ण जानकारी र सम्पूर्ण विषयमा चाहिँ जानकार हुन चाहनुहुन्छ भने पछिल्लो समय एउटा शैक्षिक गन्तव्यको रूपमा स्थापित भइरहेको गुरु कोरियन भाषा केन्द्रमा आएर तपाईँले सम्पूर्ण कुराहरू बुझ्न पनि सक्नुहुनेछ। तपाईँले यदि कोरियन भाषा दक्षता परीक्षा पास गरिसक्नु भएको छ र अब स्किल टेस्टको तयारी कहाँ गएर गर्ने भन्ने सोचिरहनु भएको छ भने गुरु कोरियन भाषा केन्द्रको तर्फबाट हामीले स्किल टेस्टका विभिन्न क्लासहरू पनि सञ्चालन गरिरहेका छौँ। सम्पूर्ण नयाँ आउने विद्यार्थीहरूका लागि अब हामीले विशेष डिस्काउन्टका साथ पनि हामीले विभिन्न क्लासहरू सञ्चालन गरिरहेका छौँ। सम्पूर्ण प्रिय विद्यार्थी मित्रजनहरू गुरु कोरियन भाषा केन्द्रमा आएर कोरियन भाषासँग सम्पूर्ण ज्ञानहरू र कोरियन भाषाको ज्ञान हासिल गर्नुहुनका लागि सम्पूर्णमा अनुरोध र अपिल गर्न चाहन्छु। तपाईँहरू सम्पूर्णको भविष्य समुज्जल बन्न सकोस्। सम्पूर्ण प्रिय विद्यार्थी मित्रजनहरूमा समुज्जल भविष्यको कामना गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।